भनेपछि यहाँनिर धुर्मुसले सुरुवातमा गल्ती चाहिँ गरेका हुन्, तपाईँलाई त्यो लाग्छ?
त्यो त ठुलो ठुलो, त्यो त अनाडी कामै गरेको हो। मैले चाहिँ अब यो चाहिँ कस्तो भने कलाकारिता भन्नु र क्रिकेट निर्माण त्यो पनि 3-3 अरब लागतको, त्यो कुनै व्यक्ति विशेषले कलाकारले गर्ने विषय नै होइन। क्रिकेटको लागि भन्दा पनि रेणु दाहालको र प्रचण्डको आफ्नो राजनीतिक साखलाई जोगाउन, त्यसलाई चम्काउन, उनीहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको राजनीति उनीहरूको चाहिँ गरिखानालाई चाहिँ त्यो व्यवस्थित गर्ने किसिमले चाहिँ त्यो आएको थियो। तर धुर्मुसले चाहिँ निकै चाहिँ अब तपाईँको त्यो दुस्साहस भन्छु म, एक किसिमको तपाईँको चाहिँ मुसाले पहाड बोक्न खोजे जस्तो।
अब यस्तो भयो भने त त्यो संरचना बनिसक्यो, अब बनाउनु हुन्थेन भनेर भन्नुभन्दा पनि बरु त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ त्यतापट्टि सोच्नु जरुरी छैन, के लाग्छ?
एकदम राम्रो कुरा। यसमा दुईवटा कुरा छ। यसमा के छ भन्नु होला भने मैले धुर्मुसकै अहिले भर्खर जुन लेटेस्ट उनको अभिव्यक्ति मैले हेरेँ सिरियसली, किनभने त्यसमा मेरो धेरै ठुलो चासो पनि थियो, मैले बोलिरहेको विषय थियो, त्यसले गर्दा उनले के के भन्छन् मैले हेरिरहेको थिएँ। अब उनले चाहिँ त्यहाँ त्यो बन्नुपर्छ भनेको कुरामा अब के छ भने 57 करोड रुपियाँ त्यहाँ लगानी भइसक्यो। अब त्यो त्यत्रो लगानी भइसकेपछि तपाईँको चाहिँ जनताको चाहिँ धन हो नि त्यो त, त्यो खेर जान दिन भएन। त्यहाँ ठुलो भ्रष्टाचार भएको छ भन्ने जुन कुरा छ नि, त्यहाँ धुर्मुसले के भन्यो भने रेणु दाहालले चाहिँ त्यसको एकाउन्टेबिलिटी लिइसकेको छ, छानबिन गरिसकेको छ, त्यहाँ देखिएन भन्ने कुरा गर्नुभयो। अब दुधको साक्षी बिरालो, अब रेणु दाहालै त्यहाँ चाहिँ त रेणु दाहाल र धुर्मुसको मिलोमतोमै त्यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा आइरहेछ, बुझ्नु भएन?
अब हिजो मात्र रेणु दाहालले पनि के भन्नुभयो भने यो विषय, यसभन्दा अगाडिको विषय त्यहाँ के भयो, कसरी संरचना निर्माण भयो, यो सबै जिम्मेवारी धुर्मुस सुन्तली फाउन्डेसनले लिने हो, हामीलाई त के थाहा, केही पनि थाहा छैन त्यो सम्बन्धमा त भन्ने कुरो गर्नुभएको छ।
होइन, त्यो कुरा होइन, त्यो कुरा चाहिँ होइन। राष्ट्रको जिम्मा हुन्छ त्यो रङ्गशालाको सम्पूर्ण जिम्मा राष्ट्रको हुन्छ, देशको हुन्छ, राज्यको हुन्छ। त्यसकारण त्यो उनी त्यसरी पन्छिने कुरो छैन। त्यहाँ के छ भने 58 करोड ऋणको कुरा छ कि त्यो 18 करोड ऋण पनि धुर्मुसले कहीँबाट मागेर ल्याएर परिपूर्ति गर्नुहोस् भन्ने चाहिँ खेलोमेलो उनको छ, उनको त्यति मात्रै कुरा हो। त्यहाँ मिलेरै भ्रष्टाचार भएको छ हेर्नुहोस्। त्यो भ्रष्टाचार चाहिँ स्वतन्त्र र छानबिन आयोग बनाएर त्यहाँको किनभने त्यो जनतासँग उठाएको पैसा हो नि। तपाईँको हातमुख जोड्नको लागि परदेशिएर त्यसलाई दोहन गरेर ल्याएको पैसा त्यहाँ हिनामिना हुन पाउनुहुन्न। त्यस कारण
भनेको सिधा सिधा धुर्मुसले पनि त्यहाँ भ्रष्टाचार गरेका छन्।
जति रोइलो होइन, म भ्रष्टाचारी भनेर अहिले अभियोग लगाइहाल्ने पक्षमा छैन, तर त्यो छानबिन चाहिँ हुनुपर्छ। किनभने त्यहाँ त नेपाल त यत्रो नै छ, धुर्मुसको हिजोको हैसियत के हो, कुञ्जनाको हैसियत के हो, उनीहरूको के के सम्पत्ति जोडेका छन्, कहाँ कहाँ जोडेका छन् भन्ने कुरा त धेरै कुरा बाहिर आएको छ। उनको नजिकै मान्छेहरूले भनिरहेका छन्। यिनको त्यो तपाईँको चाहिँ रङ्गशाला निर्माण पछिको चाहिँ उनीहरूको चाहिँ जुन हैसियत हो जसरी बढेर गएको छ, त्यहाँभित्र ठुलो घपला भएको छ भनेर त बोलेकै छन् नि। त्यस कारण त्यो जनताको प्रश्न यो छ, यसमा छानबिन हुनुपर्छ भन्ने मेरो माग छ, नेपाली जनताकै माग छ भन्छु म। त्यो अवस्था छ भनेदेखि अब रङ्गशाला चाहिँ बन्नुपर्छ। अब रङ्गशाला बनाउने जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। किन भन्नु होला भने हालै जसरी एउटा चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ खेलाडीहरूले जसरी एउटा आफ्नो पुरुषार्थ देखाएर आफ्नो क्षमता प्रदर्शन गरेर जसरी एउटा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ आयोजनामा जान सक्ने जो हैसियत बनाए नि, यो मामुली कुरा होइन। यसले हाम्रो देशको रोशन भन्छ कि, यसको तपाईँको चाहिँ एउटा इन्लाइटमेन्ट गरिदिएको छ कि त्यसलाई संसारैभरि चाहिँ नेपाल भन्ने पनि ओहो हिजो चाहिँ नामै नलिएको, यो यिनको कारणले त झन् एकदमै बदनाम दुर्नाम थियो देशको। किनभने यहाँनिर चाहिँ अब यो 21औँ शताब्दीमा माओवादी भनेका छन्, यहाँ लुटपाट मचिएको छ, घिनलाग्दा नेताहरू छन्, भ्रष्टाचार गरेको छन्, कारबाही हुँदैन, तपाईँको यहाँनिर विधिको शासन छैन, न्यायालयको त्यस्तै अवस्था छ, जनास्था जनताको घटिरहेको छ, विधायिकामा कुनै तपाईँको चाहिँ जनताको आवाजहरू त्यहाँ प्रतिनिधिले बोल्दैनन्। हेर्नुहोस् है, त्यहाँ 6-6 महिना वर्ष वर्ष दिन तपाईँको चाहिँ विधायिका यतिकै स्थगित भएर बस्ने, कार्यपालिकाको काम त आज सत्तामा गएको भोलिपल्टदेखि कहाँ कसरी लुट्ने, कहाँ कसरी कमाउने भन्ने कुरा छ।
अब राज्यले लगानी त गर्ने, त्यहाँ क्रिकेट रङ्गशाला बनाउँदै गर्दा भोलि 5 स्टार होटलहरू बन्लान्, स्विमिङ पुलहरू बन्लान्, अनेक अनेक संरचनाहरू फेरि बनाउनुपर्छ। आखिरी मास्ने चाहिँ कहाँको जग्गा त?
होइन, अरू पनि ठाउँ छ नि तपाईँको, सुन्नुहोस् न, त्यही वरिपरि नै कृषिकै जमिन मास्ने कुरामा त मेरो सहमति छैन। यति कुरालाई अब के छ भने 57 करोड लगानी भइसक्यो, अब त्यो भत्काउनु भनेको त जनताको धन भत्काउनु हो नि, त्यो त नष्ट हुन्छ नि। अब मलाई चाहिँ तपाईँ चित्त बुझेन भन्दैमा तपाईँको मैले हुने नहुने कुरा गर्नु मिल्दैन। त्यस कारण म त्यतिसम्मलाई अब राहत दिएर अब त्योभन्दा बाहिर छ भने भरतपुर नगरपालिकामा कृषिका जमिनभन्दा बाहिर बहुत प्रशस्त ठाउँहरू सम्भावनाहरू छ। तपाईँको मेघौली छ, ती सौरा छ, कसरा छ, धेरै राम्रो सम्भावना छ, शक्तिखोर छ। त्यसलाई चाहिँ काम गर्ने मान्छेलाई त तपाईँको जे पनि सम्भावना छ नि। यहाँ त तपाईँको के छ भन्नु होला भने देश बनाउने होइन कि आफू कसरी बन्ने।
देश कसरी लुट्ने, कसरी रातारात धनी बन्ने, कसरी सास पुस्ता बनाउने, कसरी छोरी बनाउने, कसरी बुहारी बनाउने, कसरी ज्वाइँ बनाउने। अब आफू बन्ने बाहेक चाहिँ नसोच्ने भएपछि त तपाईँको त अनि त्यो उपद्रव त त्यो हो नि समस्या त।
तर यहाँनिर अर्को प्रश्न के पनि आइरहेको छ भने तपाईँको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दै गर्दा अन्तर्राष्ट्रिय स्तरको तपाईँको एयरपोर्ट पनि हुनुपर्छ त्यो ठाउँमा, अन्यथा आइसिसीले मान्यता दिँदैन हैन।
हजुर
यो कुरा हिजै मात्र तारा बरालले पनि त्यो बोल्नुभएको छ। भनेपछि अब फेरि त्यहाँ एयरपोर्ट बनाउनु पर्ला, त्यो संरचनाले त झन् ठुलो धनराशि चाहिँ खर्च गराउने तर्फको यो वे देखिन्छ।
होइन
सरकारले यत्तिकै छोडिदिँदा बरु फाइदा होला जस्तो देखिन्छ, के लाग्छ तपाईँलाई?
होइन होइन, त्यो के छ भने त्यहाँ एयरपोर्ट भरतपुरमै छ एउटा कुरा भयो, त्यसलाई पनि अलिकता चाहिँ होइन डोमेस्टिक छ, त्यसलाई नाइ त्यो ठ्याक्कै त्यो 10 किलोमिटरभित्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट पर्छ भन्ने चाहिँ काहीँ पनि छैन।
त्यो डोमेस्टिक भयो,
यो कसले बोल्यो के बोल्यो मलाई यो मेरो अनुभव मेरो नलेजमा छैन। र अब तपाईँको भैरवालाई चाहिँ अन्तर्राष्ट्रिय बनाइसके होइन, त्यो तपाईँको 2 घन्टाको बाटो पनि त हो, 2 घन्टा पनि लाग्दैन
अहिले त 4 घन्टा 5 घन्टा लाग्छ भैरवा पुग्न।
होइन। अहिले त रोड बन्दैछ नि, अब त्यो सबै कुरालाई हामीले चाहिँ नेगेटिभमा नहेरौँ। रोड बन्दैछ, रोड बनिसकेपछि मेरो विचारमा 1 घन्टाको बाटो हुन्छ है, पोखरा 2 घन्टाको बाटो हुन्छ भनेदेखि चाहिँ तपाईँको त्यो 10 किलोमिटरभित्र बन्नुपर्छ भने यो वाहियात कुरा गर्ने पक्ष म छैन। तर अब बनिसक्यो, त्यो धन 57 करोड भने मामुली कुरा होइन, त्यो बन्नुपर्छ। अब त्यसमा चाहिँ म चाहिँ खोजे थापेर होइन जे पनि तपाईँको नेगेटिभै गर्ने, हरेक कुरामा चाहिँ नेगेटिभ देख्ने मान्छे म होइन, म अलि सकारात्मक रूपले हेर्छु।
ठ्याक्कै त्यसको समस्याको समाधान चाहिँ के हो त अब?
हिजो मैले अब राज्यले त्यसलाई लिनुपर्छ, ठिक छ, धुर्मुस सुन्तलीले त्यसलाई चाहिँ तपाईँको सघाउन सक्छन्, मद्दत गर्न सक्छन्। उनीहरूको कलाकारिता, उनीहरूको जुन तपाईँको एउटा चाहिँ नेटवर्कबाट उनले सहयोग गर्न सक्छन्, तर त्यसको मूल जिम्मेवारी चाहिँ धुर्मुस सुन्तलीले हिजो लिएको पनि ठिक छैन, आज लिनु पनि हुँदैन, भोलि पनि लिनु हुँदैन, बुझ्नु भएन? त्यो राज्यले लिनुपर्छ। राज्यले तुरुन्तै त्यसलाई अपनत्व ग्रहण गरेर त्यहाँ तुरुन्तै त्यो चाहिँ त्यो लगानी भइसकेपछि अब त्यो सडेर जाने अवस्था चाहिँ नहोस्, यो तुरुन्त बनोस् भन्ने पक्षमा म छु।
तर यत्रो वाद विवादहरू आउँदै गर्दा, जनताहरूले बोल्दै गर्दा राज्यले सुनेको नसुनी गर्ने किन गरिरहेछ, के कारण छ यसमा?
होइन, यस्तो के छ भने एक त देश घाटामा छ, यहाँ के छ भने तलब खुवाउन पनि यिनीहरूले के गरे भन्नुहोला भने पचासौँ हजार तपाईँको चाहिँ यी नेता छानेर तलब खुवाउने व्यवस्था मिलाए। हेर्नुहोस् है, अब तपाईँको चाहिँ चाहिँदो भन्दा नचाहिँदो कर्मचारी त्यतिकै भर्ती छ, आम्दानी 8 खरब छ, 16 खरबको खर्च छ, ऋण ल्याएर तपाईँको चाहिँ पाल्नु परेको छ। अब क्रिकेटमा पैसा कसले दिने? यिनको समस्या यो हो, यिनको बुताले नभ्याउने भएर यिनले चाहिँ के गर्छन् भनेदेखि अब नसुने जस्तो गर्नु पर्यो, बुझ्नु भएन? उनीहरू आफ्नो भ्रष्टाचार केमा छ त, केमा भ्रष्टाचार हुन्छ त्यो कुरामा त उनीहरू दौड रातारात लागिरहेछन् नि। तपाईँको मेलम्ची हेर्नुहोस् न, 7 वर्षमा 17 अरबमा बनाउँछु भने मेलम्ची 30 वर्षमा 35 अरब लगाए। अहिले के भन्दैछन्, मेलम्चीको पानीले काठमाडौँमा पुग्दैन, अब तपाईँको लिफ्टिङ गर्नुपर्ने, के के गर्नुपर्ने, यहाँनिर तपाईँको चाहिँ यो नागार्जुनमा के गर्ने, अब यो 35 अरब र 17 वर्ष लगाएर देशको जुन राजस्व तपाईँको डुबाइयो नि, यसको जिम्मेवार को हो? यसको खोजी हुनुपर्छ। जबसम्म एकाउन्टेबिलिटी भन्छ के, जबसम्म तपाईँको चाहिँ जवाबदेहिता, त्यसको जिम्मा कसले लिने भन्ने कुरा हुँदैन नि। अब यो अराजक अवस्था, यो लुटपाटको अवस्था, यो भाटको शासन, यो राज्य प्रणाली, यी नेता छ नि, यिनलाई खोरमा हाल्नुपर्छ। यिनलाई खोरमा हाल्नको लागि इमान्दार देशभक्त राष्ट्रवादी जनताहरू एक ठाउँमा आउनुपर्छ र यिनलाई जति सक्दो छिटो यिनलाई चाहिँ ठेगान नलगाउने हो भने, यिनलाई नझुन्ड्याउने हो भन्छ अझ म त अपराधीलाई, बेइमानलाई त्यस किसिमको दण्ड र पुरस्कारको व्यवस्था हुनु पऱ्यो नि। यो त कस्तो बनाउला भने
भनेको तपाईँले सिधा सिधा प्रचण्डतर्फ इङ्गित गर्न खोज्नु भएको यो कुरा।
एकदमै हो। उता तपाईँ दिल्लीमा बसेर सोनियाको सुरुङ टोइलेटबाट निस्किएर दाजुभाइ 17,000को यहाँनिर हत्या, हिंसा, रगतको खोलो बग्यो, त्यो त मूल अपराधी हो नि, बुझ्नु भएन? त्यस कारण उसको अपराध अझै बढ्दैछ।
अब प्रचण्ड विरुद्ध त बोल्नेहरूलाई त्यसरी मुख थुनेर चाहिँ नि अब जेलखानामा भनौँ न हालिँदैछ, जेलमा हालिँदैछ। अब तपाईँले अस्ति भर्खरको काण्ड पनि देख्नुभयो होला, बानेश्वरमा भएको 3जना युवाहरूले आफ्नो कुरा राख्दै गर्दा उनीहरूको मुख थुनेर यो लोकतन्त्रमा, यो गणतन्त्रमा त्यसरी प्रहरीले लिएर गयो।
हो।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो प्रश्न त आङ्काजीलाई, यो प्रश्न त तपाईँको ऋषि धमलालाई, यी 12 भाइ छ नि, यी 12 भाइलाई सोध्नुहोस् न। यी 12 यहाँ त तपाईँको चाहिँ राजाको पालामा सबै कुरा चाहिँ मुख थियो, यहाँ त एकदम बोल्न पाइन्छ भन्थ्यो नि त। अब यहाँ हेर्नुहोस् त, अब यहाँ कसैको मुख बन्द गर्नुपर्ने अवस्था आयो।
अब यहाँ कोही बोल्न नपाउने अवस्था आयो। अहिले पनि तपाईँहरूसँग बोलेको छ नि, यही चाहिँ अपराधमा अब थुनिदिन नै बेर छैन, यो अवस्था छ यहाँ। त्यस कारण यहाँ लोकतन्त्र भनेर प्रजातन्त्र भनेर मात्रै होइन, यो त जीवन चरित्रमा आउने कुरा हो कि यो त तपाईँको देखिनु पर्यो नि, विधिको शासन हुनु पर्यो, तपाईँको चाहिँ एकाउन्टेबिलिटी हुनु पर्यो, देशको चाहिँ बेइमानहरूलाई चाहिँ सजाय हुनु पर्यो। अब तपाईँको यहाँनिर के छ भन्नु होला भने आम जनतालाई तपाईँको चाहिँ ऐन छ, यिनीहरूलाई चैन छ, बुझ्नु भएन? अब यो अवस्था भनेको देश साह्रै नै सङ्कटपूर्ण अवस्था हो। यहाँनिर चाहिँ लोकतन्त्रको नारा छ तर यहाँ लोकतन्त्र छैन। र आज शेखरजङ रायमाझीहरू, आज हाम्रो लडाइँ के हो भन्नु होला भने हामीले राजाको कुरा गर्छौँ नि, हामीलाई एकैचोटि निरङ्कुश भनेर भनिन्छ। वास्तवमा आज हाम्रो लडाइँ चाहिँ हामीलाई निरङ्कुशता त राजालाई त मतलब छैन भने हामीलाई हुने कुरो भएन। 21औँ शताब्दीको देश विदेश पढेको मान्छेले निरङ्कुशताको कुरा गर्छ यो बेलामा? होइन।
तर यो सबै समस्याको समाधान राजा आउनु नै हो तपाईँको विचारमा?
हामी त त्यो चाहिँ फेरि यो कस्तो नेपालको एकतासँगको कुरा हो यो, बुझ्नु भएन? हाम्रो के छ भनौँ भने हाम्रो मुलुक सानो मुलुक छ, एकातिर चाहिँ तपाईँको भारत, एकातिर चिन चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ महाशक्ति राष्ट्रहरू छन्। महाशक्ति राष्ट्रको प्रभाव पर्दो रहेछ हाम्रो सानो मुलुकमा, यी नेताहरू बिकाउ हुँदो रहेछन्, बुझ्नु भएन? यिनीहरू न्युट्रल भएर नेपाली जनताको भएर नेपाली राष्ट्रिय स्वार्थमा कामै गर्न नसक्ने भए, बुझ्नु भएन? यहाँ हेर्नु न, तरकारीको कुरा आएन, तरकारी तपाईँ बिख भएको तरकारी ल्याउन रोक्न सक्दैनन्, नागरिकता रोक्न सक्दैनन्, बुझ्नु भएन? तपाईँको एमसिसी रोक्न सक्दैनन्। यिनीहरू बाध्य भए। यिनीहरू किन बाध्य भए त भन्दाखेरि यिनको विगत पृष्ठभूमि खराब भावनाले, अनैतिक भावनाले यिनलाई त बार्गेनिङ गरिरहने भयो नि। अब लिपुले कालापानी कहिले फिर्ता आउँछ? यिनीहरूबाट फिर्ता आउँछ त। त्यस कारण हामीलाई अनिर्वाचित गर्ने एउटा न्युट्रल, सबै जनताको साझा मियो केन्द्रबिन्दु भएको एउटा संस्था हामीले राख्यौँ भने त्यसले राष्ट्रको एकता पनि ल्याउने भयो, बाह्य स्वार्थलाई पनि त्यसले चाहिँ निषेध गर्ने भयो, राष्ट्रिय स्वार्थमा मात्रै काम गर्नुपर्ने बाध्यता हुन्छ। त्यसको लागि हामीले भनेको, हामीले कुनै व्यक्ति विशेषको अनुहार राम्रो लागेर अथवा तिनले मलाई मन्त्री बनाइदिन्छन् भनेर म लागेको होइन। मैले यो माटोको माया एउटा आफ्नो जानकारीमा अनुसार कसरी देश बचाउने त, किनभने हाम्रो पुर्खाले बनाएको देश हो। हिजो नेपाली जनता तपाईँको हाम्रो पिता पुर्खाहरूले बनाएको, आफूले लडेर बहादुरी गरेर एक बनाएर बनेको मुलुक हुनाले यो मुलुकको रक्षामा तिनैका सन्तति हाम्रो जिम्मेवार छ कि छैन त? हुनुपर्छ कि पर्दैन त? त्यस कारण त्यो नाताले म चाहिँ तपाईँको चाहिँ के छ भने यो माटो जोगिनुपर्छ, यो देश जोगिनुपर्छ भन्ने पक्षमा चाहिँ मैले त्यसलाई राजाको चाहिँ वकालत गरिरहेको छु।
त्यही त, पछिल्लो समय राजा आउनुपर्छ भनेर जनताहरू यसरी सडकमा आइरहँदा जसले राजा हुनैपर्छ भनेर राजनीति गरिरहेको पार्टी हो, केही पार्टीहरू छन्, ती पार्टीहरूले चाहिँ त्यो आन्दोलनलाई सहयोग नगरेको देखिन्छ। यहाँनिर के छ?
होइन, यहाँनिर के छ भन्नु होला भने अब मुद्दा त एउटै हो, सडकमा भएका मान्छेको पनि मुद्दा त्यही हो, पार्टीको पनि मुद्दा त्यही हो। अब पार्टीमा हामीले के भनेको हो भने हाम्रो र जस्तो राप्रपा बिच र हामी बिच के फरक छ भन्नु होला भने राप्रपा के भन्छ भने यो चुनावको माध्यमबाट जनमत बढाएर दुई तिहाई बनाएर यो संविधान संशोधन गर्न सकिन्छ भनेर त्यो बाटोमा हिँडिरहेको छ, बुझ्नु भएन? र कहिलेकाहीँ आन्दोलनको कुरा पनि गर्छ, काम चाहिँ नगरे पनि। हामी चाहिँ के भन्छौँ भने ए बाबा यस्तो लुटपाट छ, सर्गना तन्त्र छ, जनतालाई चाहिँ भएर त्रासमा राखिएको छ, बोल्न सक्दैनन्, त्यो अवस्था छ। यो अवस्थामा कहिले जनमत बढाउने र कहिले परिवर्तन गर्ने? देशै नरहेपछि त फेरि त्यो परिवर्तनको के मतलब आयो? देशै गइसकेपछि त सक्यो नि। त्यस कारण टाइममा हामीले जनतालाई सजग गराएर सडकको माध्यमबाट आन्दोलन गरेर विद्रोह गरेरै सत्ता चाहिँ हत्याउनै पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
तर जुन रूपमा राजावादीहरू सडकमा देखिएका छन् त्यो रूपमा हिजोको मङ्सिर 4 को चुनावमा राजावादी भनेको भनौँ राप्रपा पार्टी जसले चाहिँ राजा ल्याउनै पर्छ भनेर वकालत गरिरहेको छ, उसले भोट त्यो अनुरूपमा पाएन। यसमा चाहिँ कहाँ के बिग्रियो, के मिलेन?
हो, ठिक हो, ठिक हो, तर पहिलाको भन्दा त जनमत बढाएको छ होइन, केही न केही सुधार भएको छ। तर के छ भने राप्रपाभित्र पनि धेरै बुढाखाका नेताहरू छन् नि, जो हिजो पञ्चायत देश बनेन भने दोषी को त? आज काङ्ग्रेस र कम्युनिस्टलाई मात्रै गाली गरेर त हुँदैन नि त। हिजो पञ्च नेताहरू पनि थिए, ती महाकाली बेदीमा सिग्नेचर गर्ने त्यहाँ पनि छन्, बुझ्नु भएन? त्यसमा ती नेताहरूलाई पनि नपत्याएको हो कि। तर के छ भन्दा फेरि बिचबिचमा तपाईँको चाहिँ रवि लामिछाने जस्तो मान्छेहरू जन्माइदिएका छन् यहाँ, बुझ्नु भएन? व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन भनेर फेरि त्यो व्यवस्थाले चाहिँ तपाईँको चाहिँ पक्रियो। अब कुरा बुझेर के भयो, व्यवस्थाभित्रै घुसेर अहिले राजधानीको केसबाट जोगिएको छ, त्यो अवस्था छ नि त यहाँ। त्यस कारण के हो भन्नुलाई भने जनतालाई तपाईँको अब हामीले के के गर्नुपर्छ भन्नु होला भने उनीहरूलाई हामीले तयारी गर्नुपर्छ होइन। त्यसको लागि टाइम लाग्छ, किनभने धेरै ठुलो यहाँ त तपाईँको चाहिँ प्रचण्ड होइन नि त, यहाँ त भारत, यहाँ त क्रिस्चियनहरू, वेस्ट पश्चिमाहरूको चाहिँ बिगबिगी हो नि त। पछाडि त ऊ त एउटा तपाईँको बुखिया छ न हो, पछाडि त यी शक्ति छन्। त यत्रो अन्तर्राष्ट्रिय शक्तिसँग चाहिँ हामीले चाहिँ अब लड्नुपर्ने छ। त्यसको लागि त जनतालाई तयारी गर्नको लागि टाइम लाग्छ र त्यसले गर्दा हामी अलिक पछि परेकै छौँ, त्यो महसुस गर्छौँ। तर नेपाली जनता भनेको चाहिँ कस्तो भन्नु होला भने आफ्नै पुर्खाले बनाएको राष्ट्र, आफूले बनाएको राष्ट्र भावनाले प्रत्येक नेपाली देशभक्त छन् र उनीहरूलाई चाहिँ हामीले जगाएपछि दुनियाँको कुनै शक्तिले पनि परास्त गर्न सक्दैन र हाम्रो सत्यमेव जयते, हाम्रो सत्यको लाइन भावनाले हामी विजय प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अब तपाईँहरू पनि राष्ट्रवादी भन्नेहरू पनि सङ्गठनात्मक रूपमा चाहिँ एक भएको चाहिँ देखिँदैन नि यहाँनिर।
यस्तो नि त हामीहरूको पार्टी होइन नि त, हामीहरूको त कस्तो भने हामीहरू पार्टी बनाएर गएको छैनौँ। अहिले तपाईँले के हेर्नुहोस् भने पचासौँ हजार युवाहरू हामीसँग छन्। अब देशमा ठाउँ ठाउँबाट गरिरहेको छ, जनता जागिरहेको छन्, बुझ्नु भएन। अहिले पार्टीको रूपमा हामी छैनौँ, त्यसले गर्दा देखिँदैन। तर अब के छ भने अभियानको रूपमा हामीले अगाडि बढ्दैछौँ। यो पनि तपाईँको बिस्तारै बिस्तारै यसको डेभलप हुँदै हुँदै गएर एउटा चाहिँ राष्ट्रवादी पार्टीको रूपमा, एउटा बलियो पार्टीको रूपमा जन्मिन्छ। त्यो बेलामा चाहिँ हाम्रा सिनहरूलाई चाहिँ मतलब अलि सिनेरियोमा आउँछ। अब अहिले हाम्रो आफ्नो आफ्नो तर्फले जसले जहाँ सक्छ त्यो किसिमले लागिरहेको अवस्था हो।
भनेपछि अब अन्तिममा यो धुर्मुस सुन्तली फाउन्डेसनले बनाइरहेको, बनाउँदा बनाउँदै छोडेको भन्नु पर्यो क्रिकेट रङ्गशाला र पछिल्लो राजनैतिक अवस्था, यस सबैलाई सुधार्नलाई हुनु चाहिँ के पर्छ? ठ्याक्क छोटो शब्द।
अब म त अब माग गर्ने एउटा कुरा भयो, तर यिनीहरूबाट तपाईँको किन भन्नु होला भने त्यहाँ धेरैको आँखा परिसकेका हुनाले अब त्यहाँ एक तहको भ्रष्टाचार त भइसकेको छ। अब नयाँ भ्रष्टाचार गर्नलाई गाह्रो छ, किनभने त्यहाँ जनता अब धेरै सजग पनि भइसके, निकै स्थानीयहरू पनि निकै सजग भइसके। त्यसले गर्दाखेरि मलाई उनीहरूको इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट कमाउने नभएको हुनाले यी बनाउला जस्तो मलाई लाग्दैन, लथालिङ्गै अवस्थामा छोड्छन्। तर अब त्यसको लागि के गर्छ भन्नु होला भने अहिले त्यो क्रिकेट रङ्गशाला भन्दा पनि तत्काल यो राज्य प्रणाली परिवर्तन गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो। यसको लागि जनताहरू सजग हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँहरूले पनि मेरो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ।